दर्शकवृन्द, यति बेला हामीले ती 14 दिनकी सुत्केरी महिलालाई अन्ततः प्रहरीको जिम्मा लगाउन सफल भएका छौँ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, हामी महानगरीय प्रहरी प्रभाग सुन्दरीजल काठमाडौँमा आइपुगेका छौँ।
दर्शकवृन्द, प्रहरी र हाम्रो टिमले उक्त सुत्केरी महिलालाई उद्धार गरेर महानगरीय प्रहरी प्रभाग सुन्दरीजलमा ल्याइ पुर्याएका थियौँ। यहाँ ल्याइसके पश्चात प्रहरी र हामीले सरसल्लाह गर्यौँ र उक्त महिलालाई महानगरीय प्रहरी वृत्त बौद्धमा लैजाने निर्णय गर्यौँ। त्यस पश्चात सुन्दरीजल प्रहरी प्रभागले महानगरीय प्रहरी वृत्त बौद्धमा सम्पर्क गर्यो। अब हामीले उक्त सुत्केरी महिलालाई यहाँबाट बौद्ध लैजाँदैछौँ।
दर्शकवृन्द, यति बेला हामीले बौद्ध प्रहरी चौकीमा उहाँहरूलाई ल्याइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ यहाँनिर दृश्यमा। यति बेला सुन्दरीजल प्रहरी प्रभागले बौद्ध प्रहरी चौकीले हेर्छ यो सम्पूर्ण कुराहरू भनिसके पश्चात महानगरीय प्रहरी प्रभाग सुन्दरीजलले महानगरीय प्रहरी वृत्त बौद्धमा पठाएको छ। तपाईँले देखिरहनु भएको छ दृश्यमा बौद्ध प्रहरी वृत्त। अब यहाँबाट के हुन्छ, उक्त महिला र बच्चालाई कहाँ व्यवस्थापन गर्ने भन्ने महानगरीय प्रहरी वृत्त बौद्धले निर्णय गर्नेछ। भिडियो हेरिसके पश्चात तपाईँका मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला।
कहाँको काममा गएको त अनि?
उता अल्कोहलमा के तँलाई के अचम्म मान्छे
के आज मान्छे बच्चा बोकेर हिँडिराख्नु लखर लखर।
परेन, खाना पाउन नपाए
दिदी सुन्नु न, उहाँको आफन्तले यहाँ खोज्न आउनु भएको थियो तपाईँ कहाँ?
खाना त खोज्न आएको थियो नि, मूर्खहरू गएको हो नि यहीँको।
ए चिन्नुहुन्छ उहाँको सम्पर्क नम्बर केही छ तपाईँसँग?
अब ऊ जता खेर हिँड्छ त अनि कसले सम्हालेर हिँड्छ त? पागल जस्तो
चिन्नुहुन्छ माइतीहरूलाई कसैलाई चिन्नुहुन्छ तपाईँले? चिन्न त सम्पर्क नम्बर छ त दिदी?
चिन्छ नि, किन चिन्दैन? छ ऊ यहाँ तल ऊ होइन हाम्रो उयो मूर्ख गएको हो नि यो मान्छे।
छ है।
त्यसो बाबा त्यसो
ए दिदी तपाईँ जाने कि सिधा
तल सम्पर्क नम्बर मागिदिनु न दिदी मलाई, उहाँ कोसँग छ?
जानु के जानु कति किसिम कति त्यो तालिम लानु हो
दिदी तल सम्पर्क नम्बर मागिदिनु न कोसँग छ उहाँको आफन्तको।
12, 15, 16 दिन।
ल अनि 15-16 दिनको बच्चा यार।
अरे काम गरेर खानु पऱ्यो नि त, अल्कोहलमा काम गरेँ नि म।
दर्शकवृन्द, यति बेला हामी जो दिदीले म आइराख्ने होटल भनेर भन्नुभएको थियो त्यहाँ ल्याइ पुऱ्याउनु भएको छ, उहाँहरूले पनि देख्नु भएको रहेछ यहाँ आइराख्ने भनेर हामीलाई जानकारी गराउनु भयो।
आइरहेको छ भने आइरहेको छ बच्चा।
र उहाँको आफन्त पनि यहाँ आएर उहाँलाई विभिन्न समयमा आएर खोज तलास गरेको र उहाँहरूलाई मेरो आफन्त देख्नुहुन्छ भनेर खोजी तलासी गर्दै गरेको उहाँले हामीलाई जानकारी दिनुभएको छ।
अब बुढो छैन, बच्चा पिटा, अब बुढो छैन, बच्चा बोकेर हिँड्छ अनि बुढो हुनु पर्यो नि।
सम्भवतः उहाँको आफन्त अब पत्ता लाग्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
उसको आफन्तले लिन आएको थियो अस्ति बिचरा। अब है, अब हामीलाई पनि यहाँ आउँछ जान्छ, फुत्त जान्छ, कहाँ बस्छ भन्दा ऊ पर भन्छ, बच्चा कहाँ पाएको भन्दा काम गर्ने ठाउँ पाएको भन्छ। अब टुङ्गो न बुङ्गोको बुढो छैन, बेकारको बच्चा अनि छैन नि, टुङ्गोमा हुनु पर्यो नि छोरी मान्छे पनि, हावामा उडेर हिँडेर हुन्छ।
त्यो बुढा छैन, बुढा के आफ्नो हो कि अर्को?
दर्शकवृन्द, यति बेला हामीले उक्त महिलालाई प्रहरीको जिम्मा लगाएर यहाँबाट प्रहरी कार्यालय लाँदैछौँ। महिला प्रहरीको सहायतामा ती महिलालाई हामीले यहाँबाट लाँदैछौँ। तपाईँले देखिरहनु भएको छ दृश्यमा। दर्शकवृन्द, यति बेला हामीले ती 14 दिनकी सुत्केरी महिलालाई अन्ततः प्रहरीको जिम्मा लगाउन सफल भएका छौँ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, हामी महानगरीय प्रहरी प्रभाग सुन्दरीजल काठमाडौँमा आइपुगेका छौँ र यहाँबाट उहाँलाई लिइसकेका छौँ। अब उक्त दिदीलाई आफन्तकोमा पठाउने या त कुनै सङ्घ संस्थामा पठाउने त्यो प्रहरीले निष्कर्ष निकाल्नेछ। हामीले यहाँ आएर उहाँको जिम्मा प्रहरीलाई दिइसकेका छौँ।
दर्शकवृन्द, प्रहरी र हाम्रो टिमले उक्त सुत्केरी महिलालाई उद्धार गरेर महानगरीय प्रहरी प्रभाग सुन्दरीजलमा ल्याइ पुर्याएका थियौँ। यहाँ ल्याइसके पश्चात प्रहरी र हामीले सरसल्लाह गर्यौँ र उक्त महिलालाई महानगरीय प्रहरी वृत्त बौद्धमा लैजाने निर्णय गर्यौँ। त्यस पश्चात सुन्दरीजल प्रहरी प्रभागले महानगरीय प्रहरी वृत्त बौद्धमा सम्पर्क गर्यो। अब हामीले उक्त सुत्केरी महिलालाई यहाँबाट बौद्ध लैजाँदैछौँ।
दर्शकवृन्द, यति बेला हामीले बौद्ध प्रहरी चौकीमा उहाँहरूलाई ल्याइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ यहाँनिर दृश्यमा। यति बेला सुन्दरीजल प्रहरी प्रभागले बौद्ध प्रहरी चौकीले हेर्छ यो सम्पूर्ण कुराहरू भनिसके पश्चात सुन्दरी प्रहरी प्रभागले महानगरीय प्रहरी प्रभाग सुन्दरीजलले बौद्ध महानगरीय प्रहरी वृत्त बौद्धमा पठाएको छ। तपाईँले देखिरहनु भएको छ दृश्यमा बौद्ध प्रहरी वृत्त। अब यहाँबाट के हुन्छ, उक्त महिला र बच्चालाई कहाँ व्यवस्थापन गर्ने भन्ने महानगरीय प्रहरी वृत्त बौद्धले निर्णय गर्नेछ। यतिन्जेलसम्म हामीलाई भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भिडियो हेरिसके पश्चात तपाईँका मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। न घर थाहा पाउनुहुन्छ, न बच्चाको बाबा को हुनुहुन्छ थाहा पाउनुहुन्छ, होइन? तपाईँले लिएर त आउनुभयो, अब के गर्ने सोच्नु भएको छ त? उहाँले त केही पनि भन्नुहुन्न, खासै राम्रोसँग बोल्न पनि हुन्न उहाँ, होइन?
अब खोइ उहाँहरूले के गर्नुहुन्छ। अब उहाँको भनाइ चाहिँ के छ भनेदेखि अब कुनै संस्थाले अब बच्चा आमा नै उहीँ लगेर पाल्नुहुन्छ भनेदेखि त्यस्तो ठाउँमा म जान्छु भन्नु पनि भन्नुहुन्छ।
यता हेरेर बोल्नु है।
अनि अब यस्तो पनि भन्नुभएको छ, उहाँ चाहिँ के भन्नुभएको छ भनेदेखि अब मेरो पकाउने बस्ने ठाउँ कहीँ पनि छैन, पकाएर खाने ठाउँ पनि छैन होइन, यो बच्चा लगेर मैले के गर्ने, अब मलाई अब कुनै सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ भनेदेखि ग्यासहरू किनेर अब होइन रासनहरू किनेर छोडिदिनुहुन्छ भने म आफै पकाएर खान्छु, बच्चा पनि आफै ढाक्छु पनि भन्नुभयो। उसलाई बस्ने ठाउँ चाहिँ चाहियो।
बस्ने ठाउँ एक दिनलाई उहाँलाई त्यो ग्यास चुलोहरू उपलब्ध गराइदिएर मात्रै पनि भएन होइन, त्यो त उपलब्ध गराइदिन सकौँला कोही कसै हामीले मिलेर भए पनि होइन, तर भोलिका दिनमा फेरि चामल किन्नु पऱ्यो, उहाँले आफै काम गर्न सक्ने अवस्था पनि छैन, सुत्केरी अवस्थामा उहाँले काम गर्न सक्ने अवस्था पनि हुँदैन होइन।
हजुर भएन, छैन।
भोलिका दिनमा फेरि उहाँलाई अप्ठ्यारो पर्छ होइन। उहाँले कहीँ कतै आश्रममा कुराकानी गरिदियौँ, आश्रममा बस्न चाहनुहुन्छ कि चाहनुहुन्न अरे के सोध्नु भएको छ?
त्यस्तो अब बच्चा र आमालाई नै कुनै आश्रमले लानुहुन्छ भनेदेखि चाहिँ दिदी जानुहुन्छ, हजुरहरूसँग नभन्नु भएको हो होइन। अनि मैले हिजो सोद्धाखेरि दिदीलाई अब तपाईँलाई बच्चा र आमा नै लानुहुन्छ, त्यहीँ लाने त्यहीँ बस्ने त्यस्तो संस्था कुनै पाउनुभयो भने जानुहुन्छ भन्दाखेरि अब दिदीको पनि सहारा कोही पनि छैन होइन। अब किनकि सहारा नभएको कारणले गर्दा दिदी त अब जानु पनि हुन्छ होला, हिजो त्यस्तै पनि कुरा गरिरहनु भएको थियो। अब त्यस संस्था छ यति काहीँ हुनुहुन्छ भनेदेखि दिदीलाई लान सक्नुहुन्छ।
है, तपाईँले कोठामा ल्याइसकेपछि दिदीसँग धेरै कुराहरू सोध्न त खोज्नु भयो होला होइन, के के सोध्नुभयो दिदीले तपाईँलाई, के के जानकारी दिनुभयो त?
हजुर दिदीले मलाई त केही पनि भन्नु भएन। दिदीले खास के भन्नुभयो भनेदेखि अनि म काम गर्न गएको बेलामा मेरो बुढाले सबै सामानहरू लिएर जानुभयो, मेरो पकाएर खाने पनि मेरो केही खानेकुराहरू पनि छैन, पकाउने भाँडो पनि छैन, ग्यास पनि छैन र म यसरी हिँडेको हो भन्नुभयो।
उहाँ बस्नु चाहिँ कहाँ बस्नु हुँदो रहेछ, काम गर्ने कहाँ रहेछ उहाँले?
त्यस्तो काम गर्ने बस्ने त्यति ठेगाना दिदीले त्यति बताउनु पनि भएन। अनि यतै पारी कता हो, बागमती पारी गाई फार्ममा बस्छु, त्यहीँ घाँस काट्छु बस्छु भन्नुभएको थियो। अनि 6 दिनकोदेखि दिदी हिँड्नु भयो अरे।
ठेगाना पनि थाहा रहन्छ, बुढोको नाम पनि थाहा छैन,
दिदीलाई अब नाम पनि केही थाहा छैन, मलाई केही पनि थाहा छैन भन्नुभएर बाटोतिर हिँडिरहेको भएर चाहिँ अनि मैले अब सुत्केरी मान्छे यस्तो हालतमा हिँड्दाखेरि होइन, अब अनि मैले त्यही भएर अनि माया लागेर चाहिँ दिदीलाई बोलाएर एक दुई छाक खाना दिएर राखेको हो।
केही थाहा रहन्छ,
तपाईँ यहाँ डेरा गरेर बस्नुहुन्छ, तपाईँको घर चाहिँ होइन यो है?
होइन, मेरो घर होइन।
तपाईँको नाम के हो?
मेरो नाम अनिता बोहरा।
हजुर, यहाँ को को बस्नुहुन्छ तपाईँहरू चाहिँ?
यहाँनिर खास हामी चाहिँ म र बाबु मात्रै बस्छौँ।
तपाईँ र बाबु मात्रै बस्नुहुन्छ। तपाईँ दयालु हुनुहुँदो रहेछ दिदी होइन, तपाईँलाई भेटेर साँच्चीकै खुसी लाग्यो। आजभोलिका जमानामा पनि मान्छेले मानवता हराउँदै गएको भन्ने कुराहरू गर्छन् होइन, तपाईँलाई देखिसकेपछि कोही कसैमा चाहिँ मानवता हुँदो रहेछ भन्ने कुराहरू झल्किन्छ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु दिदी होइन, जो सुत्केरी अवस्थामा उहाँ अप्ठ्यारो अवस्थामा होइन, उहाँको कुराहरू बुझ्दाखेरि उहाँलाई नाम समेत थाहा छैन भनेपछि उहाँलाई केही न केही त असर पक्कै परेको छ होइन। उहाँले बच्चालाई कसरी जन्म दिनुभयो त्यो हामीलाई थाहा छैन, उहाँले त्यो कष्टहरू उहाँले सहनुभयो होला होइन। काम गर्थे भन्नुहुन्छ, त्यो काम गरेको ठाउँ पनि उहाँलाई थाहा छैन होइन। काठमाडौँ कहिले आउनुभयो भन्दाखेरि एक वर्ष जति भयो भन्नुहुन्छ, त्योभन्दा अगाडि कहाँ काम गर्नुहुन्थ्यो, के गरेर बस्नुहुन्थ्यो भन्दाखेरि खै कता कता भन्नुहुन्छ होइन, त्यो पनि केही पनि थाहा छैन क्या उहाँलाई।
त्यो पनि थाहा छैन भन्नुहुन्छ,
त्यो कारणले उहाँको मानसिकमा पनि केही सन्तुलन कम भएको हो कि असन्तुलन भएको हो कि भन्ने कुराहरू पनि बुझ्न सकिन्छ।
टेन्सन हुँदा हुँदै उसले बिर्सिसक्यो
यस्तो दिदीलाई चाहिँ अब म अब कहाँ बस्ने कहाँ जाने अब भन्ने कुरा धेरै दिदीको दिमागमा खेलेको कारणले चाहिँ दिदीले चाहिँ अब म के बोल्न पनि डराइरहनु भएको छ कि बोल्न पनि अब त्यति अब दिदी नबोल्नु भएको चाहिँ होला।
भन्ने नै
अब म कहाँ जाने, बच्चा छ, गरेर खाने ठाउँ पनि अब कामबाट निकालिदिएपछि अब बच्चाले त अब काम गर्न दिँदैन। अब सुत्केरी मान्छे 6 महिना अब 2-3 महिना नभए त के काम गर्नु, अब पकाएर खाउँ न त कोठामा जाउँ न भन्दा पनि ग्यास छैन, खाने रासन छैन दिदीकोमा। अनि त्यही भएर चाहिँ अब हामीले सधैँभरि राख्ने कुरा पनि आउँदैन होइन, हामी पनि कोठामा बस्ने मान्छे हो।
रासन छैन, बस्ने ठाउँ पनि छैन।
हजुर,
अब घर भएको भए त अलि दिन राख्नुहुन्थ्यो होइन, घर होइन। अनि अब त्यही भएर चाहिँ अनि मैले मिडियालाई बोलाउन पाए चाहिँ अब केही हुन्थ्यो कि अनि अब भनेर चाहिँ अनि दिदीलाई मैले राखेको हो हिजो राखेर अनि आज हजुर
दिदीले यो बच्चालाई जन्म दिएको साउन 18 गते भनेर एक्ज्याक्ट भन्नुभयो है त्यो चाहिँ?
हजुर साउन 18 गते बेलुका मैले जन्म दिएको हो बाबुलाई अनि भन्नुभयो।
भने पछाडि आज 15 दिन भयो होइन, यो तपाईँले हिजो 14 दिनका दिन भेट्नुभयो उहाँलाई है।
हजुर आज 15 दिन भयो। हजुर 14 दिनको थियो।
हिजो तपाईँले भेट्दै गर्दाखेरि सुरुमा झ्वाट्ट तपाईँले देख्नु भएको थियो कसरी उहाँलाई, आँखा कसरी, नजर तपाईँको कसरी गएको थियो उहाँमाथि चाहिँ?
दिदीलाई भेट्दाखेरि दिदी बाटोमा यस्तै बच्चा बोकेर अब हिँडिरहनु भएको थियो। अनि मैले भने दिदी कहाँ जानुभएको भन्दाखेरि अब कहाँ जाने अब, अनि अरू दिदीहरूले पनि भन्नुभयो अब दिदीको त अब सधैँभरि यस्तै गरी हिँड्नुहुन्छ, अब जहाँ जसले खाना बोलायो त्यही खाने बस्ने, अनि बेलुका पनि अब कहिले खाना अब दिए भने खाने, नभए बेलुका त्यत्तिकै सुत्दिने।